कसरी गर्ने, अहिले त अझ कन्टेन्ट मोनिटाइजेसन भनेको छ, पहिलाको तपाईँको सेटअपले अहिले काम गर्दैन। यो बारेमा म तपाईँहरूलाई बताउँछु, एकचोटि हेर्नुहोला, तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ। ल यहाँनिर हेर्नुहोस् है, म अब ठ्याक्कै ड्यासबोर्ड तपाईँहरूलाई देखाउँछु। यो ड्यासबोर्ड मेरो ओपन गर्छु मैले। यहाँ ओपन गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है। यहाँनिर ओपन गरिसकेपछि कति कमाइ भएको छ भनेर यहाँ डलर हेर्नुहोस् त, म जुम गरेँ हजुरलाई है। यहाँ डलर देख्नुभयो नि, यो डलर कतिजनाले हेरेका छन्, कस्तो छ, फलोवर्सहरू कति बढेको छ, घटेको छ, सबै कुराहरू यसरी तपाईँले आफ्नो मोबाइलबाट हेर्न सक्नुहुन्छ। अनि यो मोनिटाइजेसन भनेको तपाईँको पैसा, फेसबुकले तपाईँलाई पैसा पठाउने हो है। त्यसको लागि अब यहाँ स्टार भन्ने छ, म एकचोटि स्टारमा क्लिक गर्छु, कति कमाइ भएको छ मेरो स्टारको। ल हेर्नुहोस् त, यहाँ यसरी कमाइ भयो कति भनेर यहाँ डलरमा देखाउँछ है, यसरी डलरमा देखाउँछ। अनि त्यसपछि तपाईँको एकचोटि म ब्याक गरेँ, ब्याक गरिसकेपछि मेन भनेको तपाईँको यो इन स्ट्रिम एड भनेको छ नि, पहिलाभन्दा अहिले चेन्ज भएको छ। अहिले यो इन स्ट्रिम एड, रिल्स सबै यो कन्टेन्ट मोनिटाइजेसनमा गएको छ। त्यो हुँदा अब यहाँ सेटअप त मेरो आएको छ, तर यो सेटअप आए पनि अहिले सेटअप हुन सकिरहेको छैन। ल हेर्नुहोस् त, यहाँ क्लिक गरेँ मैले। मैले क्लिक गर्दाखेरि यस्तो देखाउँछ। ल हेर्नुहोस् त, सेटअपै गर्न मिल्दैन, इन्भाइट पनि दिएको छैन। अब यस्तो छ, तपाईँहरूकोमा पनि राम्रो भिडियोहरू, ओरिजिनल भिडियोहरू हाल्नुभयो भने यसरी चाहिँ नि सेटअप गर्न भन्छ। नेपालमा त्यो छैन। त्यो हुँदाखेरि तपाईँले विदेशमा जुन यो मोनिटाइजेसन गर्नको लागि दिएको देशहरू छ, ती देशहरूको एड्रेस राख्नु पर्यो। त्यो नेपालबाट मोनिटाइजेसन गर्न सक्नुहुन्छ। मैले योभन्दा पनि अगाडि भनेको थिएँ, यो मोनिटाइजेसन गर्नको लागि अरू देशहरूको हाल्नुपर्छ, जुन इलिजिबल कन्ट्रीहरू छ त्यो देशको। अब इन्डियामै पनि रिल्सहरू चाहिँ नि इलिजिबल छ, तर नेपालमा छैन, होइन? यसरी तपाईँको ओरिजिनल कन्टेन्टहरू राख्नुभयो भने तपाईँले यसरी चाहिँ नि फेसबुकबाट पनि कमाउन सक्नुहुन्छ। नकमाउने भन्ने होइन, नेपालमा धेरैजनाले कमाएका छन्। अब यही फेसबुक सम्बन्धीका कुराहरू म तपाईँहरूलाई भिडियोहरू लिएर उपस्थित हुनेछु, हेर्न नभुल्नुहोला र तपाईँको आफ्नो फेसबुकमा पनि चेक गर्नुहोला है त। नमस्कार।